सबैलाई नमस्कार अनि स्वागत छ मेरो आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी कुरा गर्छौँ इफ सेन्टेन्सको, जसलाई हामीले कन्डिसनल सेन्टेन्स पनि भन्ने गर्छौँ। यसको स्ट्रक्चर र यसलाई कसरी युज गर्ने र कसरी चिन्ने यो चाहिँ अब कुन प्रकारको चाहिँ if sentence हो। इफ सेन्टेन्समा हामीले खास गरी कुरा गर्छौँ भने त्यसमा दुईटा क्लज हुने गर्छ। एउटा क्लजलाई हामीले if clause भन्छौँ र अर्को क्लजलाई मेन क्लज भन्छौँ। If clause र मेन क्लज, जसमा इफ लागेको हुन्छ प्रायः त्यसलाई हामीले if clause भन्ने गर्छौँ र इफ बाहेकको जुन क्लज हुन्छ, पार्ट हुन्छ, त्यसलाई हामीले मेन क्लज भन्ने गर्छौँ। यसलाई इक्जाम्पलबाट बुझौँ। जस्तो if I passed the exam, comma I would be very happy. यसमा हेर्न सक्नुहुन्छ दुईटा पार्ट दिएको छ। If I passed the exam, यहाँसम्मको चाहिँ यो कमा छुट्याएसम्मको पार्टलाई हामीले if clause भन्ने, यसलाई हामीले if clause भन्छौँ है। र त्यसपछि यो बाँकी जुन छ I would be very happy, यो चाहिँ मेन क्लज हुन जान्छ। यो चाहिँ मेन क्लज हुन जान्छ, यो अगाडि पछाडि हुन सक्छ। जस्तो I would be very happy if I passed the exam, यस्तो खाले हुनसक्छ यो सेन्टेन्सहरू। यसो अवस्थामा हामीले यो बिचको पार्ट जुन छ त्यसलाई if clause भन्छौँ भने अगाडिको पोर्सन जुन छ I would be very happy, यो चाहिँ मेन क्लज हुन जान्छ। त्यसैले यो अगाडि पछाडि पनि हुनसक्छ र हामीले चिन्ने तरिका भनेको इफ लागेको पार्टलाई if clause भन्छौँ र बाँकी बचेको पोर्सनलाई मेन क्लज भनेर भन्ने गर्छ। त्यसरी नाम चाहिँ दिएको छ। र यो टाइपको कुरा गर्नुहुन्छ भने यसमा खास गरी तिनवटा टाइप हामीले भन्छौँ, टाइप 1, टाइप 2, टाइप 3। र कन्डिसनलको स्ट्रक्चरको बेसमा हामी जाने हो भने त्यसमा हाम्रो सबभन्दा पहिला चाहिँ जिरो कन्डिसनल हुने गर्छ। एउटा त्यस्तो टाइप छ कन्डिसनलको जसलाई हामीले जिरो कन्डिसनल भनेर भन्ने गर्छौँ। र यसमा के हुन्छ भन्दाखेरि यो जुन दुइटै पोर्सन छ if clause र मेन क्लज दुइटै चाहिँ सिम्पल प्रेजेन्टमा हुने गर्छ। यस्तो कन्डिसन भएकोले हामीले जिरो कन्डिसनल भन्ने गर्छौँ। र यो केसमा हामीले इफलाई वेनबाट रिप्लेस गर्न पनि सक्छौँ। यो कन्डिसनमा ख्याल गर्नुहोला। जस्तो if you heat water it boils. यस्तो केसमा हेर्नुहुन्छ भने यो प्रोसेसको रूपमा एउटा साइन्टिफिक प्रोसेस या वैज्ञानिक प्रक्रिया यसले बताइरहेको छ। If you heat water it boils. त यहाँ पनि दुइटैमा सिम्पल प्रेजेन्टको अवस्था छ। यहाँ चाहिँ भी फाइभ छ, सरी भी वान छ, यहाँ चाहिँ भी फाइभ छ। यसो हेर्दाखेरि दुइटै पार्ट चाहिँ सिम्पल प्रेजेन्ट टेन्समा छ विचार गर्दाखेरि यसमा। यस्तो केसेसलाई हामीले जिरो कन्डिसनल भनेर नाम दिएका छौँ। र जिरो कन्डिसनलमा हामीले जुन यो इफ लगाएका छौँ त्यसलाई हामीले वेन लगाएर पनि भन्न सकिन्छ। यसलाई अर्को तरिकाले भन्दाखेरि यसको मिनिङमा चेन्ज आउँदैन। So we can say when you heat water it boils. त यसरी यसले प्रोसेस बताउने गर्छ र यस्तो केसलाई हामीले जिरो कन्डिसनल भनेर भन्ने गर्छौँ। जस्तो if you see red traffic light you stop. अब यस्तो केसेसमा हामीले यहाँ पनि सी भी वान छ, यहाँ स्टप भी वान छ भनेको दुइटै पोर्सन चाहिँ सिम्पल प्रेजेन्टमा छ भनेर हामीले भन्न सक्छौँ। र यो अवस्थामा यो इफलाई हामीले वेनले रिप्लेस गरेर पनि भन्न मिल्छ। यो हुन जान्छ when you see red traffic light you stop. यो केसमा हामीले के भन्न सक्छौँ भन्दाखेरि यसको जुन इफलाई हामीले वेनले रिप्लेस गर्न मिल्छ। यसैमा अर्को एउटा आउँछ जसमा हाम्रो स्ट्रक्चर चाहिँ जिरो कन्डिसनलभित्रै इफको साथमा सब्जेक्ट भी वान अथवा भी फाइभ प्लस अब्जेक्ट, र यो हुँदाखेरि यस्तो केसेसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यहाँ चाहिँ इम्परेटिभ सेन्टेन्सको युज गर्ने गर्छौँ।
र यो भनेको कसैलाई एडभाइस दिन पर्यो भने यसको युज हामी गर्छौँ। कसैलाई सुझाव सल्लाह दिन पर्यो भने यो इम्परेटिभको प्रयोग गर्छौँ। जस्तो विद्यार्थीलाई हामीले भन्दाखेरि if you want to pass, work hard, pass हुन चाहन्छौ भने राम्रोसँग मेहनत गर भनेर भन्न सक्छ। यो पनि जिरो कन्डिसनलभित्र पर्ने एउटा स्ट्रक्चर हो। एकजनाले भन्छ if you want to look beautiful, मैले प्रायः मजाकमा भन्ने गर्छु हाम्रो विद्यार्थीलाई, go to beauty parlour. If you want to look beautiful, go to beauty parlor. If you want to be slim, do yoga and exercise. If you want to be slim, don't eat much rice. त यो तरिकाले हामीले सुझाव दिन पर्यो भने त्यसमा चाहिँ यो जिरो कन्डिसनलको प्रयोग गर्छौँ। सो जिरो कन्डिसनलमा दुईवटा स्ट्रक्चर हामीसँग हुने भयो, एउटा चाहिँ दुईटै पार्ट सिम्पल प्रेजेन्टमा र एउटा चाहिँ सिम्पल प्रेजेन्ट र इम्परेटिभ भनेर। त्यसपछि आउँछ रियल कन्डिसनल। अब रियल कन्डिसनल जसलाई हामीले रियल कन्डिसनल भन्ने हुन्छ। रियल कन्डिसनलमा हामीसँग टाइप 1 छ। यसलाई हामीले टाइप 1 भनेर भन्दाखेरि इफको साथमा सिम्पल प्रेजेन्ट V1 अथवा V5, यतातिर चाहिँ सिम्पल फ्युचर will पनि हुनसक्छ, स्याल पनि हुनसक्छ, कहिलेकाहीँ क्यान पनि हुनसक्छ। यसको साथमा हामीले V1 use गर्ने गर्छौँ। त्यसलाई हामीले रियल कन्डिसनल भन्छौँ। र यसमा हामीले केही फ्युचर प्लानिङका कुराहरू गर्दाखेरि या केही कन्डिसन र त्यसको रिजल्टको कुरा गर्दाखेरि, कन्डिसन र रिजल्टको कुरा गर्दाखेरि हामीले स्ट्रक्चर युज गर्छौँ रियल कन्डिसनललाई। जस्तो if you work hard, अनि के हुन्छ result? You will pass the exam, हैन। मैले भोलिको बारेमा सोचिरहेको छु। If it rains tomorrow, भोलि पानी पर्छ भने I will stay at home. यो तरिकाले चाहिँ भन्न सकिन्छ। त्यसमा प्लानिङका कुराहरू, if he fails the exam, अब फेल भएपछि के हुन्छ? Fails the exam, he will leave the school. यसरी पनि भन्न मिल्छ। If he fails the exam, he will leave the school. त यसलाई हामीले टाइप 1 भनेर भन्ने गर्छौँ। रियल कन्डिसन हो, सिम्पल प्रेजेन्ट र सिम्पल फ्युचर। उतातिर हामीले चाहिँ क्यानको पनि प्रयोग गर्न सक्छौँ। If you are my real friend, you can help me. हामीले क्यान पनि प्रयोग गर्न सक्छौँ, कहिलेकाहीँ चाहिँ माइटको पनि प्रयोग गर्न मिल्छ। त यो तरिकाले हेर्दाखेरि if sentence यो चाहिँ टाइप 1 हुने भयो। स्ट्रक्चर सम्झिनु होला, सिम्पल प्रेजेन्ट र यतातिर चाहिँ सिम्पल फ्युचर भन्ने हुन्छ, सिम्पल प्रेजेन्ट सिम्पल फ्युचर। त्यसपछि चाहिँ अर्को आउँछ अनरियल कन्डिसनल भन्छ त्यसलाई हामीले। यो कस्तो हुन्छ अनरियल कन्डिसनल? त अनरियल कन्डिसनलमा हामीसँग दुईवटा छ, एउटालाई चाहिँ टाइप 2 भन्छौँ, जसमा हामीले स्ट्रक्चर युज गर्दाखेरि सब्जेक्टको साथमा V2 plus subject, यता मेन क्लजमा वुड अथवा कुडको साथमा V1 हुने गर्छ। र यसले के गर्छ भन्दाखेरि इमेजिनेरी सिचुएसनहरू यसले बताउँछ, कल्पना गर्ने गर्छ। यसले इमेजिनरी सिचुएसनहरू या काल्पनिक कुराहरू यसले बताउँछ। केही कल्पना गर्न पऱ्यो भने जो कि रियलमा पोसिबल छैन, अहिले तत्काल चाहिँ सम्भव हुँदैन, त्यस्ता कुराहरू भन्न पऱ्यो भने हामीले अनरियल कन्डिसनल टाइप 2 को प्रयोग गर्छौँ। यसमा चाहिँ सिम्पल पास्ट हुन्छ भने त कन्डिसनल पास्ट हुन्छ। इक्जाम्पलको लागि if I were, एकदम पपुलर सेन्टेन्स हो, a bird I would fly. अर्को एउटा काल्पनिक सेन्टेन्स, यहाँ V2 हेर्न सक्नुहुन्छ र यहाँ चाहिँ would plus V1। If I had money I would buy a cycle भन्छ एकजनाले। If I had money, I would buy a cycle. अर्को सेन्टेन्स भन्छ एकजना मानिलिउँ, if he tried, यो सबै काल्पनिक कुराहरू हो जो कि रियलमा पोसिबल छैन। ट्राइड अगेन, हामी सोचिरहेका छौँ, ट्राइड अगेन he would अथवा could pass the exam. यो तरिकाले हामी चाहिँ कल्पना गर्ने गर्छौँ। यदि उसँग या मसँग पैसा भएको भए मैले एउटा साइकल किन्थेँ भन्छ। यदि उसले फेरि ट्राई गर्यो भने ऊ चाहिँ पास हुन्थ्यो। मतलब ट्राई गर्नेवाला पनि छैन, पास हुनेवाला पनि छैन, तर गरिहाल्यो भने पास हुन्थ्यो भन्ने खालको चाहिँ इमेजिनरी हो। र तिमीलाई क्वेसन सोधेँ, कमेन्टमा भन्नु होला, What would you do if you found a 1,000 rupee note? A thousand, one, let's say 10,000 rupees. यस्तो 10,000 पाउनुभयो भने के गर्नुहुन्छ? कमेन्ट सेक्सनमा भन्नुहोला। So what would you do if you found 10,000 rupees? पाउनु भएको छैन, पाउने सम्भावना पनि छैन, जस्ट इमेजिन गर्नुहोस्, पाउनुभयो भने के गर्नुहुन्छ भन्ने खालको चाहिँ क्वेसन हो यो। So this is called imaginary question, काल्पनिक प्रश्न हो यो। र यस्तो प्रश्न चाहिँ रियालिटीमा पोसिबल हुनेवाला छैन, भविष्यमा पाउन सक्नुहुन्छ, that's another matter. त कल्पना गर्नको लागि हामीले अनरियल कन्डिसनल टाइप 2 को प्रयोग गर्छौँ। यसमा एकातिर चाहिँ V2 हुन्छ भने अर्कोतिर चाहिँ अब जस्तो मैले प्रायः विद्यार्थीलाई भने, if I knew the answer, यो परीक्षामा चाहिँ एउटा साथीले अर्को साथीलाई सोद्धाखेरि उसले भन्थ्यो, if I knew the answer I would tell you. उसले त्यस्तै परे कपी पनि देखाइदिन्छ, हेर यार मैले लेखेको छैन, मलाई थाहा भएको भए तिमीलाई भन्थ्यो, ठ्याक्कै यही क्वेसन मलाई पनि थाहा छैन भनेर त्यसले जवाब दिन्छ। So if I knew the answer, knew भने यहाँ V2 छ, यतातिर चाहिँ वुड टेल भन्ने वुड प्लस V1 structure छ। यो हामीले टाइप 2 अनरियल कन्डिसनल भनेर भन्ने गर्छौँ। अब अन्तिममा हामीसँग अनरियल कन्डिसनल टाइप 3 भन्ने छ र यो टाइप 3 को स्ट्रक्चर कस्तो हुन्छ भन्दाखेरि इफको साथमा सब्जेक्ट ह्याड प्लस V3 हुन्छ, ह्याड प्लस V3 हुन्छ र यता मेन क्लजमा वुड have plus V3 हुने गर्छ र वुडको साथमा कहिलेकाहीँ कुड पनि हुनसक्छ। त्यस्तो इमेजिनरी सिचुएसनमा हामीले चाहिँ ह्याड प्लस V3 use गर्छौँ र यतातिर चाहिँ वुड have V3 को प्रयोग गर्छौँ। अब यसको युज कहाँ गर्छौँ भने पछुतो गर्नको लागि, केही काम बिग्रेर कसैले रिग्रेट गर्न पर्यो, पछुताउनु पर्यो भने त्यसमा यो स्ट्रक्चरको हामीले युज गर्छौँ। सो काम बिग्रिसक्यो, काम भइसक्यो, अब त्यो बन्नेवाला छैन, र त्यस्तो सिचुएसनमा हामीले चाहिँ पछुताउन पर्यो भने यसको युज गर्छौँ। जस्तो इफ अब फेल भएको विद्यार्थीले भन्छ I had studied hard, I would yeah could भन्न पाइयो, would have passed the exam, passed the exam. त्यसको मतलब के भन्दाखेरि विद्यार्थी यहाँ जे भनेको छ ठ्याक्कै उल्टो भएको हो। स्टडी गरेको थिएन, यसको मतलब स्टडी गरेको भए पास हुन्थे, स्टडी गरेको थिएन र यहाँ पास भनेको छ, यसको मतलब पास भएको छैन, त स्टडी गरेको भए पास हुन्थे, यहाँ उल्टो हुन्छ ठ्याक्कै सिचुएसन। त यसको मतलब पढ्न पनि पढेन, पास पनि भएन, अहिले पछुताइरहेको छ कि पढेको भए, स्टडी गरेको भए पास हुन्थे। अर्को, if I had known your number, I would have, if I had known your number, I would have called you. त्यसको मतलब उसलाई नम्बर थाहा थिएन र त्यही भएर उसले कल गरेन, नम्बर थाहा भएको भए कल गर्थे भनेर भन्छ उसले। यो तरिकाले हेर्दाखेरि हामी चाहिँ zero conditional, type 1, type 2, type 3 भन्छ।